हेलो साथीहरू, म चाहिँ आज तपाईहरुलाई साहस ऊर्जाले चाहिँ अत्यन्त धेरै मात्रामा चाहिँ आइपिओ इस्यु गर्ने गइरहेको छ। यसले मिति पनि तोकिसकेको छ। आज हामी यसैको बारेमा छलफल गर्छौँ। सो साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई स्वागत छ मेरो च्यानल आरबीके इन्फोमा। साथीहरू, यो चाहिँ साहस ऊर्जाले चाहिँ अस्ति नै मैले एउटा भिडियो बनाएर बताएको थिएँ कि 1 करोड 5 लाख किता यसले ल्याउँदैछ भनेर, जसमध्ये चाहिँ यसले 35 लाख किता चाहिँ त्यहाँ सोलुखुम्बु जिल्लाका स्थानीय बासिन्दाहरूलाई बिक्री गरेको छ। यो मैले तपाईँलाई बताएको थिएँ, यदि तपाईँले पढिसक्नु होला सोलुखुम्बुको हुनुहुन्छ भने। अनि साथी, यसले बाँकी चाहिँ 70 लाख किता चाहिँ अब हामी सर्वसाधारणमा चाहिँ ल्याउनु मिति तोकेको छ, जसमध्ये चाहिँ 8% चाहिँ यसले म्युचुअल फन्डहरू कर्मचारीहरूलाई छुट्याएर चाहिँ बाँकी रहेको 64,40,000 किता चाहिँ यसले सर्वसाधारणमा चाहिँ ल्याएको छ। यो चाहिँ हामीले अप्लाई गर्न सक्छौँ यसका लागि। अनि यो चाहिँ कहिलेबाट चाहिँ खुल्दैछ त भन्दाखेरि असोज 6 गतेबाट चाहिँ यसको हामीले अप्लाई गर्न सक्छौँ। अनि यसको असोज 10 गतेसम्म छ अन्तिम म्याद भनेको। यो भित्रमा चाहिँ यो ओभर सब्सक्राइब हुन्छ। लगभग हामी लास्ट योभन्दा अगाडिको आइपिओमा 24 लाखजना लगभग हाराहारीमा थियौँ यो अप्लाई गर्ने। यो पालि 26 लाख जति त हुनुहुन्छ होला सायद पक्कै पनि, तर पनि यो हालको अवस्थामा चाहिँ यो अत्यन्त धेरै किता रहेको छ अहिलेको लागेको। र आधा जसो, आधा पनि भन्दा अलि नसोला, तर 6,44,000 जनाले चाहिँ यो चाहिँ आरामले हात पार्न सक्नुहुन्छ। त्यसैले परिवारको प्रत्येक सदस्यको एकाउन्टबाट चाहिँ अप्लाई गर्नुहोला। कति किता भन्दा 10 किता अप्लाई गर्नुहोला। त्यहाँभन्दा धेरै अप्लाई गर्नुभयो भने तपाईँको पैसा मात्रै अड्किन्छ, होल्ड हुन्छ र तपाईँले चाहिँ 10 किताभन्दा पाउनुहुन्न। त्यसैले 10 किता मात्र अप्लाई गर्नुहोला प्रत्येक फ्यामिलीको मेम्बरहरूबाट। अनि साथीहरू, यो चाहिँ अहिलेको हालमा चाहिँ अत्यन्त धेरै नै किता रहेको छ अरूको कम्पेयरमा साथीहरू, त्यसैले तपाईँले यसलाई अप्लाई गर्न चाहिँ नछुटाउनु होला। अनि साथीहरू, यसको चाहिँ हामी चाहिँ आर्थिक अवस्थाहरूको चाहिँ कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ अत्यन्त राम्रो रहेको छ यो कम्पनी। यसको चाहिँ नेटवर्थ भनेर चाहिँ यसको चाहिँ कति 76-77मा चाहिँ 135.11 रहेको छ भने 77-78मा चाहिँ 157.43 रहेको छ। यो भनेको अत्यन्त राम्रो हो साथीहरू। यो अहिले आइपिओ इस्यु भइरहेका थिए जुन योभन्दा अगाडि, तिनीहरूको पनि यति साह्रो राम्रो थिएन। अनि साथीहरू, अनि यसको इपिएस प्रति सेयर आम्दानी भनेको चाहिँ यसको 76-77मा 35 थियो र 77-78मा 22, अलिकति घटेको छ, तर त्यही पनि यो नराम्रो होइन साथीहरू, अत्यन्त राम्रो हो। यो हाइड्रो पावरको सेक्टरमा यत्रो अर्निङ पर सेयर प्रति सेयर आम्दानी यत्रो हुनु भनेको चाहिँ अत्यन्त राम्रो हो साथीहरू। त्यसैले तपाईँ हिचकिचाहट नमानिकन यसमा चाहिँ आइपिओ भर्दा चाहिँ हुन्छ यसको लागि। अनि साथीहरू, यसको चाहिँ यसलाई रेटिङ चाहिँ इक्रा नेपालले चाहिँ रेटिङ गरेको छ। यसलाई चाहिँ इक्रा एनबी बीबी प्लस भनेर चाहिँ रेटिङ दिएको छ साथीहरू। यो बीबी प्लस भनेको चाहिँ अत्यन्त राम्रो रेटिङ हो। त्यसैले यो हरेक पर्सपेक्टिभबाट हेर्दा चाहिँ अत्यन्त राम्रो कम्पनी रहेको छ साथीहरू यो। अनि साथीहरू, यो चाहिँ दोस्रो बजारमा चाहिँ कहिले खुल्ला त भन्दा पहिला अप्लाई नै भएको छैन। यसको चाहिँ अप्लाई भएको म्याद सिद्धिएको एक हप्ता 9-10 दिनभित्रमा चाहिँ रिजल्ट आउँछ। अनि त्यसको 20-25 दिनभित्रमा चाहिँ यसको चाहिँ दोस्रो बजारमा चाहिँ कारोबार सुरु हुन्छ। अनि साथीहरू, यसको चाहिँ पहिलो दिन कारोबार चाहिँ कतिमा सुरु हुन्छ भन्दा यसको नेटवर्कको 3 गुणा हुन्छ, यानि कि 157.43 रुपियाँको चाहिँ 3 गुणाले मल्टिप्लाई गर्दाखेरि कति हुन्छ, लगभग 471-72 समथिङ हुन्छ। पहिलो दिन त्यतिमा नै खुल्छ। यो 157देखि 471-72को बिचमा खुल्ने हो पहिलो बजारमा प्राइस यति हुन्छ पहिलो दिनमा, तर अहिलेसम्म हाइएस्ट रेन्जमै खुलेको छ। त्यसैले चाहिँ 471-72मा चाहिँ यसको चाहिँ आइपिओ चाहिँ खुल्ने पक्का छ साथीहरू। त्यसैले यो राम्रो छ। यसको चाहिँ कतिसम्म पुग्न सक्छ भन्दाखेरि मेरो अनुमान भनेको 2000, 2500, 2700, 2800सम्म चाहिँ यसको चाहिँ प्राइस चाहिँ पुग्न सक्छ साथीहरू। यो अत्यन्त राम्रो रहेको छ। त्यसैले तपाईँहरूले चाहिँ यो आइपिओ चाहिँ अप्लाई गर्न चाहिँ छुटाउँदै नछुटाउनु होला। सो साथीहरू, मैले तपाईँहरूलाई यति नै जानकारी दिनको लागि आज यो भिडियो बनाएको हो। त साथीहरू, तपाईँलाई यो भिडियो मन पर्यो होला, यदि मन पर्यो भने लाइक हानिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। र सो साथीहरू, यति भन्दै म बिदा लिन चाहन्छु। Thank you.